है। आज एउटा सिङताम सहिसधुरा निवासी है बिजय राईको घरमा है दुःखदको खबर एउटा आगलागी भएको कारण है हामी सम्पूर्ण सिङताम नै एकदम शोकित भएका छौँ है। र विशेष उहाँहरूलाई अब हामीले कुनै प्रकारको सहयोग गर्न नसके तापनि हामीले संयुक्त समाजको तर्फबाट है हामी संयुक्त समाजका सबै साथीहरू उपस्थित भएर है र आज सम्पूर्ण आइतबार परेको हुनाले हाम्रो सिङतामका सबैजनाले सहयोगले है यो आगलागीलाई केही गर्न सहयोग उयो भयो, सफल भयौँ है। र पनि अब उहाँहरूको सबै कुरो नै क्षति भएको कारण है र आज हामीले उहाँको परिवारलाई संयुक्त समाजको हिसाबले है चाहिने सामग्रीलाई है यहाँ हामीले ल्याएर उहाँलाई सहयोग पुर्याएका छौँ। र त्यसरी नै हामी संयुक्त समाजको हिसाबले सम्पूर्णलाई हामी यस घटनालाई है उयो गरेर सहयोगको हात बढाइदिने हामी अपेक्षा साँचेका छौँ है। र यसरी नै आज हामी यस घटनालाई केही मात्रामा सफल बनेर यो सबै हामी गाउँ समाज मिलेर आज यहाँ भेला भएका छौँ र यही अपिल गर्छौँ कि अन्य उहाँहरूले पनि यसलाई हात बढाइदिने हामी संयुक्त समाजको तर्फबाट विनम्र निवेदन टक्राउँछौँ।
सिङताम चियाबारी ग्राम सेवक समिति सहिसधुरा समाजको म मूल सचिवको पक्षबाट आज यस च्यानल मार्फत हाम्रा दार्जिलिङ क्षेत्रमा रहेका सम्पूर्ण यहाँका उच्च पद अधिकारीगण, हाम्रा राजनीतिज्ञ पार्टीका अधिकारीगण, साथै हाम्रा विभिन्न सङ्घ संस्थाका सम्पूर्ण महानुभावहरूलाई हामी सहिसधुरा समाजको पक्षबाट यो अपिल गर्न चाहन्छौँ। र आज दिनाङ्क 16 जनवरी 2022 आइतबारको दिन समय 9:30 बजी हाम्रा स्थानीय गाउँका श्रीमान बिजय राईको घरमा इलेक्ट्रिक सर्ट भएको कारण आग लागे भएको हुनाले यो आग लागि यस्तो खालको भीषण आग लाग्यो कि यसबाट उहाँहरूको परिवारबाट हामी केही पनि हामी गाउँ समाजले सम्पूर्ण सिङतामवासीले सहयोग गर्नु चाहँदा चाहँदै पनि यो आगलाई हामीले नियन्त्रणमा राख्न सकेनौँ। र यो आग लागिले घरको सम्पूर्ण कुरो नै स्वाहा भएर जलेर खरानी भएको छ र यसमा कुनै पनि कुरो बचाउन सकेनौँ र यसमा हामी अति नै दुखित छौँ। र उहाँहरू एउटा चियाबारीको डिपेन्ड अनि उहाँहरू चियाबारीमा एउटा कर्मचारीहरू हुन् र उहाँहरूको जति पनि क्षति भएको छ र यो कुरो उहाँहरूको आर्थिक सहयोगको कारण उहाँहरूले यो क्षतिपूर्तिलाई पूर्ण गर्नु एकदमै असम्भव भएको कारण र हामी यो समाजबाट, समाजको पक्षबाट, साथै सिङताम संयुक्त 10वटा समाजको पक्षबाट हजुरहरू सबैलाई हामी निवेदन गर्न चाहन्छौँ कि उहाँहरूलाई तपाईँहरूले यथाशीघ्र केही सहयोग गरेर यस दुःखद अवस्थामा रहेको परिवारलाई तपाईँहरूले पूर्ण फेरि पनि तपाईँहरूले यो पूर्ण रूपमा सहयोग गरी यथाशीघ्र उहाँहरूको यो घरलाई फेरि पनि हामी सधैँको जस्तो एउटा निर्माण गरेर यो परिवारलाई एउटा सुख शान्ति दिनुहुन हामी समाजको पक्षबाट नम्र निवेदन गर्दछौँ। ये जगह है Singtam, lower Singtam tea estate और ग्राम सेवक समिति सहिसधुरा समस्या सदस्य श्रीमान बिजय राई का घर में आग लगी है।
अच्छा, घटना कब हुआ
सुबह 9:30 बजे का।
और इसमें कितना नुकसान हुआ?
नुकसान तो जान माल का क्षति तो नहीं हुआ। बिजय राई जो घर का मालिक है उसका थोड़ा चोट लग गई है और इसमें क्षति तो बहुत हो गया।
और सोना 10 तोला और नगद रुपया 1,50,000 और घर का सभी लुगा फाटा जो सब कपड़ा वपड़ा सब जल के वो कुछ निकल नहीं पाया घर से।
इस घटना के समय कौन कौन था घर में?
घर में सब परिवार था। उसका बहन लोग जो शादी कर गया था वो लोग भी आया था। क्योंकि आज वो विजय राई का माता का 1 वर्ष का जो कपूर संगे बोलता है, वो कपूर उद्घाटन के लिए सभी परिवार लोग आया था।
और आग कैसे लगा?
आग वो हम लोग गांव के हिसाब से हम लोग वो परिवार से जो पूछा है वो इलेक्ट्रिक शॉर्ट होके आग लगा ऐसा बोल रहा है। विशेष आज हामीले है ग्राम सेवा समिति सहित र समाजको पक्षबाट जुन एउटा घटना घटे, दुखद घटना, र यही घटनालाई हामीले हेरेर है अब गाउँ समाजबाट हामीले केही एउटा राशि उहाँलाई प्रदान गर्ने भएका छौँ र हामीले आज हामी गाउँ समाजको पक्षबाट केही राशिहरू उहाँहरूलाई सङ्ग्रह गरेर हामी दिन लागिरहेका छौँ र यसलाई हामी उहाँहरू भिक्टिम पक्षलाई है श्रीमान समाज सदस्य विजय राई ज्यूलाई हामी यो पैसा हाम्रा समाजका चिफ एडभाइजर श्रीमान सुनिल राईको बाउलीबाट हामी प्रदान गर्नेछौँ। र साथै 10वटा समाजले यहाँ सामानहरू जे जति पनि उहाँहरूले ल्याइदिनु भएको छ र उहाँहरूलाई पनि हामी सहित र समाजको पक्षबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ। र यो कृपया सुनिल राईज्यूले राशि 24,260 हामीले नगद राशि दिनेछौँ।
अब के गर्नु है, अब नहुने घटना घटिहालेर अब तपाईँहरूको परिवारलाई अलिकति उत्थान गर्नुको लागि चाहिँ आज हामीले यो गरिरहेको छौँ। र अब यो चाहिँ अब कसैलाई पनि कहिले पनि पर्न सक्छ र हजुर, यो चाहिँ हामीले अलिकति अब सबैको उयसमा तपाईँहरूको उयो गर्दैछौँ।
त्यो पनि हामीलाई सहयोग गर्नुभयो परेको खण्डमा है, उनीहरू सबैलाई धन्यवाद होइन, धन्यवाद। जुन चाहिँ संयुक्त समाज होइन, अन्त एनजिओहरूबाट र अब पार्टीको जो जो पनि आउनु भएको थियो, हामी परेको खण्डमा सपोर्ट गर्नु उयो साथ दिनुभयो, उनीहरूलाई धेरै धेरै धन्यवाद।